दर्शकवृन्द नमस्कार। आज एकादशी, सबैजनाले भगवान विष्णुको पूजा आराधना गरेर फुल बगाएर फुल तराएर आज रमाइलोसँग एकादशी मनाउने तर्खरमा हुनुहुन्छ होला। सबैलाई शुभकामना छ। आज मैले यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि मद्दत गर्ने एउटा रोचक प्रसङ्ग लिएर आएकी छु। जीवनमा हामीले बिर्सिएर पनि बिर्सनै नहुने कुरा के हो त? र गुणले भरिएको व्यक्तिको शोभा सरलता र विनम्रता हो भनिन्छ। अनि यसैसँग सम्बन्धित रहेर एउटा महाकविको कुरा लिएर उपस्थित भएकी छु। यहाँहरू कतिलाई थाहा छ कमेन्ट गर्नुहोस् है। संस्कृत साहित्यका महाकविको नाम के होला? यहाँहरूले एकछिन अनुमान गर्नुहोस्। शुक्ला न्युजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्। संस्कृत साहित्यका महाकविको नाम के हो यहाँहरू कतिलाई थाहा छ? संस्कृत साहित्यको महाकवि हुन् माघ। मित्रहरू, उनको नाम माघ थियो र उनै माघसँग एउटी बुढी आमाले गरेको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कहिलेकाहीँ हामी यस्ता भुल गर्छौँ, यस्ता बिर्सनै नहुने कुराहरू गरिरहेका हुन्छौँ हाम्रा जीवन व्यवहारमा। ज्ञान कागजको खोस्टोले प्रदर्शन गर्ने योग्यताको प्रमाणपत्र होइन मित्रहरू। ज्ञान भनेको त हाम्रो दैनिक व्यवहारमा लागू हुन सक्नुपर्छ, त्यसलाई मात्र ज्ञान भनिन्छ। जीवनको साथसाथै हामीले ज्ञान लिएको पढाइको साथसाथै जीवनको अर्थ केही उच्च हुँदैन भने पढ्नु व्यर्थ छ भनिन्छ। त्यस्तै ज्ञान पनि हाम्रो जीवन जिउने एउटा कलाको रूपमा प्रस्तुत हुनुपर्छ। ज्ञान त जीवन जिउने कलाको नाम हो। संस्कृत साहित्यका महाकवि, उनलाई आफ्नो साहित्यिक शक्ति र पाण्डित्यको ठूलो अभिमान थियो। उनी एक दिन जङ्गलको एउटा ठूलो भोजबाट फर्किँदै थिए। त्यसै दिन एउटा गाउँमा एउटा बुढी आमा धागो काटिरहेकी थिइन्। उनी एउटा ऊन चलाएर धागो बनाइरहेकी थिइन्। त्यसै क्रममा उनी माघ आएर एकछिन उनलाई भन्छन् कि यो बाटो कहाँ जान्छ? उनी अहङ्कारका धनी थिए। उनी आफूमा भएको त्यो पाण्डित्यको अभिमान उनमा थियो। उनी घमण्डी थिए। त्यसैले उनले तिनी बुढी आमालाई केही पनि सम्बोधन नगरेर ठाडै स्वरमा भन्छन् कि यो बाटो कहाँ जान्छ? अनि बुढी आमाले भन्छन्, बाटो पनि कहीँ जानेर आउने हुन्छ र मान्छे हामी मानिस पो जानेर आउने गर्छौँ त त्यो बाटो हुँदै, तर बाटो त काहीँ जानेर आउने गर्दैन नि। त्यसपछि फेरि माघले कस्ती बुढी आइमाई रहेछन् भनेर फेरि झर्किँदै भन्छन्, हामी बटुवा हौ। अनि यात्री त सूर्य र चन्द्रमा दुईटा मात्रै हुन्छन्, तपाईँहरू कसरी बटुवा हुनुभयो? तिनी बुढी आमा एकदमै वृद्धान रहेछन् मित्रहरू। तिनी माघका सबै कविताहरू, सबै उनले लेखेका पुस्तकहरू उनले अध्ययन गरेकी थिइन्। उनी एकदमै चलाक थिइन्। तपाईँहरू को हुनुहुन्छ होला? उनले पहिला पनि यो बाटो कहाँ जान्छ भन्दा पनि तपाईँहरू कहाँदेखि आउनुभएको होला, यहाँहरू को हुनुहुन्छ होला भनेकी थिइन्। माघले सजिलैसँग आफ्नो परिचय दिन खोजेनन्, किनकि उनमा त्यो अभिमान थियो, म ठुलो कवि हुँ, संस्कृत साहित्यको महाकवि माघ पो त भनेर उनले त्यो सामान्य बुढी आमासँग आफ्नो परिचय दिन खोजेनन्। त्यसपछि हामी बटुवा हौँ भन्छन्। अनि बुढी आमा पनि एकदमै चलाक थिइन्। सबै यो समाजमा भएका मानिसहरू सबै कमजोर पनि हुँदैनन्, सबै खराब पनि हुँदैनन् र सबै मानिस अज्ञानी पनि छैनन्। यहाँ सबै मानिसहरू पनि छन् भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। तर त्यो बेला माघले बिर्सिएर तिनी बुढी आमालाई हेपे जस्तै गरेर फेरि भन्छन्, हामी क्षणभङ्गुर मनुष्य हौँ, तपाईँहरू को हुनुहुन्छ होला बाबु भन्दै गर्दा उनले भन्छन्, क्षणभङ्गुर मनुष्य हौँ। फेरि तिनी बुढी आमैले भन्छन्, क्षणभङ्गुर मनुष्य, क्षणभङ्गुर विषय त केवल यौवन र धनमा मात्र होइन र, क्षणभङ्गुर विषय त केवल यौवन र धन मात्र होइनन् र। यहाँहरूलाई पनि सायद यो कुरा अनौठो लाग्न सक्छ। यहाँहरूले जति बुक अध्ययन गर्नुभएको छ यहाँहरूलाई अवश्य पनि थाहा हुनेछ। यौवन र धन मात्र होइनन् र पुराणमा भनिएको छ यौवन र धनमा कहिले पनि विश्वास गर्नु हुँदैन। त्यसपछि उनी छक्क पर्छन्, यो बुढीलाई कसरी यतिका कुरा थाहा भएछ। फेरि उनले तिनी बुढीलाई डर देखाउँदै भन्छन्, कसरी बोल्नुभएको तपाईँ, सिधै यो बाटो कहाँ जान्छ नभनेर कति सोध्नुभएको। त्यसपछि फेरि डर देखाउँदै तिनी महाकवि माघले भन्छन्, हामी राजा हौँ, राजा।
तपाईलाई परिचय चाहियो, हामी राजा हौँ। त्यसपछि तिनी बुढी आमा एकदमै चलाक थिइन्। फेरि उनले भन्छन्, शास्त्रमा त केवल यम र इन्द्र गरी केवल दुईजनालाई मात्रै राजाको रूपमा स्वीकार गरिएको छ, अनि तपाईँ कसरी राजा हुनुभयो? अब त माघ डराउने बेला भयो मित्रहरू, उनी डराए, यो बुढीले यसरी कसरी जानेको रहेछ, यतिका धेरै कुरा जानेको रहेछ, कतै मैले गल्ती त गरिनँ, आफ्नो परिचय सिधै दिएको भए हुने रहेछ भन्ने मनमा त लागेकै थियो। तर पनि माघले सजिलैसँग आफ्नो परिचय दिन मानेनन्। त्यसपछि फेरि हामी त फेरि बाबु तपाईँहरू सिधै भन्नुहोस् न, तपाईँहरू को हुनुहुन्छ भनेर फेरि तिनी आमाले सोध्छिन्। अनि तिनी माघले भन्छन्, हामी त सबैलाई क्षमा गर्ने आत्मा हौँ। अनि यति भनिसकेपछि पनि अब तिनी बुढी त चुप लाग्ने कुरै थिएन। उनीले सजिलैसँग उत्तर दिन्छन्। अब उनलाई यो प्रश्नमा हराउनुपर्छ भन्ने माघको कुरा हुन्छ। यता बुढी आमाले मसँग पनि त ज्ञान छ, यिनी माघले मलाई झुक्क्याउन खोज्दैछन्, छक्क्याउन खोज्दैछन्, मलाई हेपेर आफ्नो परिचय सिधै दिएका छैनन्, त्यसैले यिनीसँग म जाने जतिको ज्ञान प्रस्तुत गर्छु भनेर फेरि तिनी बुढी आमाले भन्छन्, पृथ्वी र नारीको क्षमाशीलताको तुलना कहाँ तपाईँले आफूसँग गर्नुभएको? तपाईँ क्षमा गर्ने आत्मा कसरी हुनुभयो? पृथ्वी र नारीको क्षमाशीलताको तुलना तपाईँ आफूसँग कसरी गर्नुहुन्छ? त्यसरी त अब त उनी एकदमै आत्तिसके, अब मैले गल्ती गरेँ भनेर। अनि उनको शरीरमा चिटचिट पसिना पनि आइरहेको थियो। अब के गर्ने ला, अब के गर्ने, अब परिचय सजिलै दिउँ भने पनि अघि त्यतिका झुट बोलिएको छ। अनि अब सिधै परिचय दिनुभन्दा यिनी आमैले जितिन् भनेर ल तपाईँले नै जित्नुभयो भन्छन्। जित्नुभयो भन्दा पनि फेरि तिनी बुढी आमाले भन्छन्, यो संसारमा दुई थरीका मान्छेले मात्र हार्ने गर्दछन्, अरू सबै विजेता हुन्। यो संसारका सबै मानिसहरू विजेता हुन्, तर तिनी दुई मानिसहरू मात्र हार्ने गर्छन्, जसले अरूको ऋण लिएको हुन्छ र अर्को मानिस त्यो हो हार्ने मान्छे जसको आफ्नो चरित्र बल गुमाएको हुन्छ, जसले आफ्नो चरित्र बल गुमाएको हुन्छ। चरित्र गुमाएको मान्छे र कसैको ऋण खाएको मान्छेले मात्र हार्नुपर्छ यो संसारमा, हामी सबै विजेता हो। त्यसपछि अब तिनी बुढीको उत्तर, अब उनको जवाफमा उनले कुनै पनि भन्ने शब्द नै रहेन, उनी आत्तिए। त्यसपछि उनीसँग एकदमै क्षमा मागे, आमा हामीले गल्ती गर्यौँ, तपाईँ त धेरै यति धेरै ज्ञानी मानिस हुनु रहेछ। फेरि तिनी बुढी आमाले भन्छन्, महापण्डितज्यू, विद्वानको शोभा अभिमान होइन, विनम्रता हो। हामी जुनसुकै ठाउँमा विनम्र हुन जान्नुपर्छ। गुणले भरिएको व्यक्तिको शोभा सरलता र विनम्रता हो। हामी कहिले पनि आफूले जानेको गुण ज्ञानमा अभिमान राख्नु हुँदैन। हामी सधैँ विनम्र सरल हुनुपर्छ। यो समाजमा राम्रा मानिसहरू पनि छन्। तपाईँ जस्ता विद्वानले बिर्सिएर पनि गर्न नहुने कुरा यही नै हो। त्यसपछि माघ एकदमै लज्जित भए अनि बुढी आमासँग माफी मागे। हो मित्रहरू, हामी पनि जीवनमा कहिले आफैले जानी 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 गरेका कुराबाट माफी माग्नुपर्ने अवस्था नआओस्। हामीले सबै मानिसहरू सभ्य छन् भन्ने कुरा बुझ्नुपर्छ। यो संसारका सबै मानिसहरू विवेकी छन्, सबैसँग विवेक छ, ब्रह्माण्डीय शक्ति सबैसँग बराबर छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। कसैलाई पनि होच्याएर कसैलाई पनि आफ्नो परिचय दिन हामी कन्जुसाइ गर्छौँ नि, त्यतिखेर हामी आफै तल परिरहेका हुन्छौँ। जोसँग जे हुन्छ त्यही दिने त हो नि। हामीसँग राम्रो कुरा छ भने राम्रै कुरा दिनुपर्छ। गल्ती गर्छ त अरूले, उसकै कमजोरी हो, तर तपाईँमा जे छ त्यही दिने हो, उसमा जे थियो त्यही दिने हो। कालिदास उपमा अलङ्कारको प्रयोगका प्रसिद्ध छन् जस्ता कृतिहरू उनले लेखेका थिए संस्कृत साहित्यका महाकवि माघले। यहाँहरूले ग्रन्थमा हेर्नुभयो भने अवश्य पनि भेट्नुहुनेछ। महाकवि माघको जीवनी पढ्नुहोला। उनका धेरै कृतिहरू रहेका छन्। अर्थको गौरव, पदको लालित्य लगायतका तिनै गुणहरूको एक्ला महाकवि थिए माघ। रचनामा प्राप्त उनी धेरै राम्रा कुराहरू उनले प्राप्त गरेका छन्, मानिसहरूको माया पाएका छन्। उनी अद्भुत प्रतिभाशाली कवि पनि थिए। उनको साहित्यले सबैलाई स्तब्ध पारिदिन्थ्यो। मानिसहरूले उनलाई अत्यन्त श्रद्धाका साथ महाकवि माघलाई पूजा गर्ने गर्थे, ग्रहण गर्ने गर्थे। तर उनको एउटै अभिमान थियो, तर तिनी बुढी आमाले चकनाचुर बनाइदिन्। त्यहाँदेखि उनको जीवनमा पनि बदलाव आयो। हामीले बदला ल्याइदिने आफ्नो जीवनमा हामीले बदला अरूबाट पनि लिन सक्छौँ, हामी अरूको कुराबाट पनि हामी फेरिन सक्छौँ।
आफैले सक्दैनौँ भने अरू मानिसहरूले पनि कहिलेकाहीँ राम्रो भूमिका खेलिदिएका हुन्छन् हाम्रो जीवनमा। त्यसैले मित्र, कहिले पनि हामीले बिर्सिएर पनि बिर्सिनै नहुने कुरा हो विनम्रता र सरलता। तपाईँ सरल भएर जानुहोस्, विनम्र भएर जानुहोस्, तपाईँको शत्रु पनि तपाईँको अगाडि झुक्नेछ। जो मानिसले झुक्न जानेको हुन्छ त्यही मानिसले झुकाउन जानेको हुन्छ शिर। ज्ञान कागजको खोस्टोले प्रदर्शन गर्ने योग्यताको प्रमाणपत्र होइन मित्रहरू, ज्ञान त हाम्रो दैनिक व्यवहारमा अनुवाद हुन सक्नुपर्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला र युट्युबतिर यस्तो आँखा लगाउनु भयो भने सिता गिरी मोटिभेसनल भिडियोमा पनि लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी फेरि पनि यस्तै यस्तै खाले प्रेरक प्रसङ्गहरूको साथमा उपस्थित हुने नै छौँ। आज भने एकादशीको तपाईँहरू पूजापाठ गर्नमा व्यस्त हुनुहुन्छ होला। आज एकदमै राम्रोसँग पूजा गर्नुहोस् र फुल टार्ने काम गर्नुहोस्। तुलसीको पूजा बिहे अनेक कुराहरू छन्। आज एकदमै राम्रो दिन एकादशीको। फेरि पनि यहाँहरू सम्पूर्णलाई शुभकामना छ। यति भन्दै यहाँहरूको आजको दिन शुभ रहोस्, यहाँको बाँकी पल बाँकी समय शुभ रहोस्। शुभ दिन।